राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्ने गर्थे हातैमा समाती, खेल्ने गर्थे हातैमा समाती। आहा। हे कृष्ण देऊ हाम्रो साडी, हे कृष्ण देऊ हाम्रो साडी, कदमको रुखलाई भो भारी, कदमको रुखलाई भो भारी।
एउटा कुरा नि सज्जन, जुन दिनदेखि हाम्रा लागि घरका ढोकाहरू बन्द हुन्छन् त्यस दिनदेखि भगवानको ढोका ढकढक्याउन मन लाग्छ हामीहरूलाई। हेर्नुहोस्, जुन दिन हाम्रै घरको ढोका हाम्रा लागि बन्द हुन थाल्छ, जुन दिन हाम्रै परिवारको मनको ढोका हाम्रा लागि बन्द हुन थाल्छ, त्यस दिनदेखि भगवानको ढोका ढकढक्याउन मन लाग्छ, भगवानको ढोकामा जान मन लाग्छ सज्जन, मन्दिरका चौखटमा जान मन लाग्छ त्यस दिनदेखि। हेर्नुहोस्, परिवारको मनको ढोका हाम्रा लागि कतिखेर बन्द हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन सज्जन। हेर्नुहोस्, बोलीले नबोले पनि व्यवहारले देखिन थाल्छ कि अब मेरा लागि मेरै परिवारका मनको ढोका मेरा लागि बन्द हुन थाल्यो है भन्ने कुरा जब व्यवहारले देखिन थाल्छ नि, अनि त्यस दिन सहारा भनेको केवल भगवान मात्रै हो सज्जन, अरू कोही पनि हुँदैन। हेर्नुहोस्, जुन परिवारलाई हामीले यत्रो आफ्नो मान्दछौँ नि, त्यो परिवार पनि वास्तवमा हाम्रो होइन, त्यो परिवार पनि स्वार्थी रहेछ। वास्तवमा काम परुन्जेली र ऊबाट केही पाउने आशा हुन्जेलीसम्म सबै थोक प्राप्त हुन्छ। जुन दिनबाट आशा हराउँछ त्यस दिनदेखि त्यो परिवार आफ्नो होइन रहेछ भन्ने कुराको अनुभूति हुन्छ। हेर्नुहोस्, त्यतिखेर हामीलाई ईश्वरको आवश्यकता पर्छ, भगवानको आवश्यकता पर्छ, भगवानको ढोका ढकढक्याउन मन लाग्छ। जब त्यतिखेर आँसुले सिरानी भिज्न थाल्छ सज्जन, कोल्टी फर्किँदा फर्किँदै रातहरू कतिवटा बित्छन्, आँसुले सिरानी भिज्न थाल्छ। परिवारको मनको ढोका बन्द हुन थालेपछि, व्यवहारले देखाउन थालेपछि हेर्नुहोस्, अनि जब आँसुले सिरानी भिज्छ नि, त्यतिखेरको सहारा भनेको केवल भगवान मात्रै हो। हेर्नुहोस्, जीवनमा कहिल्यै पनि भगवानको मन्दिर नजाने व्यक्ति, जीवनमा कहिल्यै ईश्वरको नाम नलिने व्यक्ति पनि जब त्यस्तो व्यवहार देखिन थालेपछि अनि लट्ठी टेक्दै टेक्दै भए पनि भगवानका मन्दिरका चौखटमा गएर दुई थोपा आँसु नझारिकन उसलाई शान्ति कहिल्यै पनि मिल्दैन सज्जन। त्यतिखेरका लागि हामीहरूलाई मन्दिरको आवश्यकता पर्छ हेर्नुहोस्, किनकि त्यो मन्दिरमा गएर भगवानका अगाडि दुई चार थोपा आँसु नझारिकन त्यो मनको बह कहिल्यै पनि हल्का हुँदैन सज्जन। त्यस्तो अवस्था मानव जीवनमा नआउला भन्न सकिँदैन। त्यसैले मानव जीवन बेलैदेखि सतर्क हुनुपर्छ। बेलैदेखि विचार गरिएन भने मानव जीवन दुःखमय हुन सक्छ। हेर्नुहोस्, भरतजी जस्ता तपस्वीको पनि जीवनचर्या त्यस्तो भयो सज्जन। उहाँ घरलाई छोडेर वनतर्फ प्रस्थान गर्नुहुन्छ हेर्नुहोस्, र वनमा गएर बसेर भगवानको चिन्तन गर्नुहुन्थ्यो भरतजी।
ब्रह्म विष्णु शिव पनि तिम्रै ध्यान गर्छन्, ब्रह्म विष्णु शिव पनि तिम्रै ध्यान गर्छन्, ऋषि मुनि योगीहरू शरणमा पर्छन्, ऋषि मुनि योगीहरू शरणमा पर्छन्। देवी तिम्रो चरणको सेवा गरौला, देवी तिम्रो चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला। राधे।
संसारको रमिता अचम्बरी छैनौ हे हामी त, अचम्बरी छैनौ हे हामी त। हो थाम्दैन मायाले मर्ने यो चोला हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। मर्ने यो चोला हो थाम्दैन मायाले, मर्ने यो चोला हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। तेरा नाम अनमोल, राधे गोविन्द जय बोल जय बोल। कृष्ण घनश्याम तेरा नाम अनमोल, राधे गोविन्द जय बोल जय बोल। राधे गोविन्द भज राधे भज राधे गोविन्द भज
राधे राधे,
राधे गोविन्द भज राधे भज राधे गोविन्द भज राधे, राधे गोविन्द भज राधे गोविन्द भज राधे गोविन्द भज राधे गोविन्द भज राधे गोविन्द राधे भज राधे
राधे राधे गोविन्द भज राधे, राधे गोविन्द भज राधे भज राधे गोविन्द भज राधे, गोविन्द भज राधे भज राधे गोविन्द भज राधे।
राधे राधे गोविन्द भज राधे भज राधे कैलाशवासी हे शिव ज्ञानी दुःख पुकार गर्दछ अज्ञानी शङ्कर भगवान। कैलाशवासी हे शिव ज्ञानी दुःख पुकार गर्दछ अज्ञानी शङ्कर भगवान, शङ्कर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। शिव तिमी कैलाशवासी रक्षा गर, हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान।
को, जलेश्वर धामको, गौ माताको, पृथ्वी माताको, जमुना माताको, सरस्वती माताको, परीक्षित महाराजको, वृन्दावन धामको।
रवकस्मला पालिता गोपसुन्दर्या स कृष्ण क्वापि नो गतः। भगवान श्री कृष्णचन्द्र अत्यन्त कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ सज्जन। किनकि द्रौपदीलाई को लज्जा बचाउने वाला परमात्मा कृष्ण हुनुहुन्थ्यो। कौरव र पाण्डवका बीचमा जुवा खेल चल्यो। हेर्नुहोस्, कौरव र पाण्डवका बीचमा जुवा खेल चल्यो। जुवा खेल चल्दा चल्दै दुर्योधनका मामा शकुनीले छल कपट गरेर पाण्डवहरूलाई जुवामा हराइदिए सज्जन। शकुनी दुर्योधनका मामा थिए, गान्धारीका भाइ थिए, गान्धार नरेशका पुत्र थिए। तर हजुरहरूले महाभारतलाई कतिको बुझ्नु भएको छ सज्जन? बुझ्नु भएको छ कि छैन? महाभारत जति हामीले सुन्दाखेरि सिधा सिधा जस्तो लाग्छ नि, तर महाभारत त्यस्तो सिधा छैन सज्जन। महाभारत त एकदमै टेढोमेढो छ। हेर्नुहोस्, महाभारत बुझ्नका लागि धेरै ठुलो दिमाग चाहिन्छ सज्जन, तिखो दिमाग चाहिन्छ। सानोतिनो दिमाग भएकाले महाभारत बुझ्दैन कहिले पनि। हेर्नुहोस्, कहिल्यै बुझ्दैन। र महाभारतको युद्ध भनेको कसैले भन्छन् दुर्योधनका कारणले भएको हो भन्छन्, तर महाभारतको खलनायक भनेको धृतराष्ट्र हो सज्जन। धृतराष्ट्रका कारणले गर्दा महाभारतको युद्ध भएको हो, दुर्योधनका कारणले होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। अनि शकुनी, जो शकुनी छन्, गान्धारीका भाइ दुर्योधनका मामा ती शकुनी चाहिँ आफ्ना भिनाजु धृतराष्ट्रलाई र आफ्ना भान्जाहरूलाई जिताउन भनेर आएका थिएनन् महाभारतको युद्धमा सज्जन। शकुनी त धृतराष्ट्र रोएको हेर्न चाहन्थे, आफ्ना भिनाजुले दुःख पाएको हेर्न चाहन्थे, आफ्ना भान्जाहरूको विनाश चाहन्थे उनले। हेर्नुहोस्, र भित्रभित्रै जतिखेरै पनि उनले के काम गरे भन्दा आफ्ना भान्जाहरूलाई उकास्ने काम मात्रै गरे र उकासेर पाण्डवहरूलाई दुःख दिन लगाए, बार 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 पाण्डवहरूलाई पीडा दिन लगाए। अनि किनकि त्यतिखेर शकुनीलाई थाहा थियो, जब म पाण्डवहरूलाई दुःख दिन लाउँछु भान्जाको माध्यमद्वारा, पाण्डवहरू सहँदा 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 जब हदै भएपछि अनि पाण्डवहरूका पक्षबाट यस्तो विस्फोटन निक्लिनेछ, त्यो विस्फोटनमा परेर सारा मेरा भान्जाहरूको विनाश हुनेछ र त्यस दिन मात्रै मलाई शान्ति मिल्नेछ भनेर दुशासन आएका अर्थात् शकुनी आएका थिए। त्यसरी सज्जन हेर्नुहोस्, किन भन्दा धृतराष्ट्रले छल कपट गरेर गान्धारीलाई विवाह गरेको थियो। धृतराष्ट्र दृष्टिविहीन थिए, उनले छल कपट गरेर विवाह गरेको थियो र शकुनीले मनमा विचार गरे, मेरी दिदीले आँखा देख्ने भएर पनि जीवनभरि कालो पट्टी बाँधेर सेतो पट्टी बाँधेर आँखामा बस्नुपर्ने भयो। मेरी दिदीले संसार देख्न पाइनन्, एउटा दृष्टिविहीन व्यक्तिसँग विवाह गर्नु पर्यो र मेरी दिदीको जीवन जसरी अन्धकार बनाए धृतराष्ट्रले, त्यसै गरी म यिनको जीवन पनि अन्धकार बनाइदिन्छु भनेर शकुनी त्यस्तो भावना बोकेर आएका थिए सज्जन। महाभारत भनेको त्यस्तो छ सज्जन, हेर्दा सिधा सिधा जस्तो देखिन्छ तर महाभारत सिधा छैन सज्जन।
छोडो हे साथी हो ज्ञान धर्म श्री कृष्णको भजन। खर्च पर्छ छोडो हे साथी हो ज्ञान धर्म श्री कृष्णको भजन। ज्ञान धर्म श्री कृष्णको भजन। नबसौ हे सजन गम केरा, नबसौ हे सजन गम केरा। हरि बोल। मानिस भई मानिसको
आविष्कार गरे नि, फोन मोबाइलको आविष्कार गरे, उनकी पत्नीको नाम हो हेलो भनेको। जब उनले मोबाइलको आविष्कार गरे र मोबाइलले काम गर्छ कि गर्दैन भनेर एउटा मोबाइल पत्नीलाई दिए, पल्ला कोठामा जाऊ त भने, अनि यताबाट नम्बर डायल गरे, अनि उनले उठाइन् फोन, अनि हेलो सुन्यो मैले बोलेको भनेर उनले आफ्नी पत्नीलाई हेलो भनेर सम्बोधन गरेका हुन्। पत्नीको नाम थियो हेलो। अब अहिले चाहिँ हामीले के त भन्दा फोन उठाएपछि चाहिँ हेलो नै भन्नुपर्ने रहेछ भनेर अनि जताततै हेलो हेलो, बुढाबुढी माता पिताहरू पनि जानी नजानी हेलो को बोल्नु भएको, त्यो चाहिँ हेलो चाहिँ भन्नै पर्ने रहेछ भनेर बडा अचम्म लाग्छ। हेर्नुहोस्, बडा अचम्म लाग्छ। अब त्यो मोबाइलको आविष्कार गर्नेवाला व्यक्तिकी पत्नीको नाम हो हेलो। अब कसैले अर्काकी पत्नीको बार बार नाम लियो भने के हुन्छ गति? त्यो राम्रो विषय होइन सज्जन। त्यसै कारणले हामीले हेलो भन्ने होइन, हामीले त भगवानको नाम लिएर मोबाइल उठाउने हो। हेर्नुहोस्, आज फोन रिसिभ गर्ने हो हामीले, के गरेर? भगवानको नाम लिएर राधे राधे, जय श्री कृष्ण, ओम नमः शिवाय, जय श्रीमन नारायण, को बोल्नु भनी भनेर त्यसो गरौँ त हामीले त्यति गर्यौँ भने अरूले पनि त्यही भगवानको नाम उच्चारण गर्छन्। त्यतिखेर कति सुन्दर वातावरण बन्छ, घर सुन्दर बन्छ सज्जन, समाज सुन्दर बन्छ, समाजमा परिवर्तन आउँछ, भगवानमय बन्दछ, वातावरण कति राम्रो हुन्छ। त्यो काम हामीले पनि गर्नु पर्यो सज्जन। साथीभाइ भेट हुँदा परिचय गर्दा पनि राधे राधे, हजुर को हुनुभयो, कहाँ हो घर, हजुरको पहाड कहाँ पर्यो होला भनेर त्यसरी हामीले परिचय गर्ने हो, भगवानको नामलाई अगाडि राखेर। त्यो बानी हामीले बसाउँ सज्जन। अब यसको सुरुवात चाहिँ कटर डाँगीबाटै सुरु गरिहालौँ अब, होइन? घर घरबाट सुरु गरौँ, जनजनबाट सुरु गरौँ, यो अभियानलाई अगाडि बढाउने काम गरौँ।
यसले हाम्रो जीवन वातावरण साह्रै राम्रो हुन्छ। अरूले आएर सुन्दा पनि हेर न, कटर डाँगीका भक्तहरू त नि भगवानको नाम नलिई त बोल्दै बोल्दैनन् त। कति मजाका भक्तहरू, सबैले प्रशंसा गर्छन् भोलिदेखि गएर। एउटा नयाँ सिर्जना हुन्छ, नयाँ बिरुवा रोपिन्छ सज्जन। त्यसैले त्यो काम हामीले पनि गरौँ, भगवानको नामबाट सुरु गरौँ, जीवनलाई धन्य बनाऊ।
कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राधे भए पनि जानु छ, जोगी भए पनि जानु छ। आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ। आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राधे। पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्ने गर्थे हातैमा समाती, खेल्ने गर्थे हातैमा समाती। राधे। आज मेरो गाई हेर्ने पालो, आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ।
आधा रातमा बाँसुरी बजाउने, आधा रातमा बाँसुरी बजाउने, वृन्दावनमा रासलीला रचाउने, वृन्दावनमा रासलीला रचाउने, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल, झलल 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 महिना अष्टमी रातमा, भाद्र महिना अष्टमी रातमा, जन्म भयो मथुरा जेलमा, जन्म भयो मथुरा जेलमा, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल, झलल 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 झलल। हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, झलल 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 झलल। हे कृष्ण शिरमा मुकुट